हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भगवान श्री राम परात्पर परब्रह्म परमात्मा जब वन यात्रामा निस्किनु भएको छ, जब विराधलाई भगवानले मार्नुभयो नि, विराधले भगवानलाई के भन्यो भने, प्रभु हजुरलाई म सीताजी कहाँ हुनुहुन्छ भनेर त म भन्दिनँ, तर सीताजी कहाँ छिन् भनेर भनिदिने मान्छे भएको ठाउँमा म पठाउँछु। यसो गर्नुहोस्, यहाँदेखि पर जानुहोस्। सबरी एक भिल जातिकी भिल्ली माता सबरी बस्नु भएको छ। हाम्रो भाषाबाट भन्ने भने सार्कीकी छोरी सर्किनी एकजना आमा हुनुहुन्छ, तर हजुरको साह्रै प्रेमी भक्त हुनुहुन्छ। प्रभु हजुर ती आमालाई दर्शन गर्न जानुहोस्। ती आमाले जीवनमा हजुरको दर्शन पाउँछु भनेरै मृत्युलाई पनि टालेर हजुरको दर्शनको अभिलाषा कुरेर बसेकी छिन्। प्रभु ती आमाको अभिलाषालाई तपाईँले पूर्ण गर्नुपर्छ। हेर्नु त विराध हो राक्षस, तर प्रभुको हातबाट सुगति प्राप्त गरेपछि मुक्त भएर प्रभुको धाममा जाने बेलामा भन्छ, जानुस् प्रभु, आज मेरो राम सीताको खोजी गर्दै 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 त्यहाँबाट लक्ष्मणको साथमा ती भिल्ली माता सबरीकोमा पुग्नु। सबरी एकदमै वृद्ध भइसक्नु भएको छ। अब त आँखा पनि राम्ररी देख्नुहुन्न, धमिलो आँखा देख्नुहुन्छ, शरीर एकदम दुब्लो पातलो भइसक्यो, उभिन पनि लट्ठी टेक्नुपर्छ। तर आशा उनको मनमा छ कि प्रभुको दर्शन गरेर मात्र यो जीवनलाई त्याग गर्ने। भनिन्छ मृत्यु देवता आउँथ्यो अरे, माता जाने होइन। सबरी भन्थिन् मेरो प्रभुको दर्शन नगरी कता जाने। र सबरीको जीवन छ नि बडा विचित्र छ। जब सबरी सानै थिइन्, सानैदेखि भक्त मतीकी थिइन् उनी, भगवानको भक्तिमा मन लगाउँथिन् उनी। हो त भिल जातिमा जसको दिनैपछि हत्या हिंसा आदि कुराहरू सामान्य थियो त्यो परिवारमा, तर पनि सबरी ती सबै कुराबाट रहित थिए, मनमा दया थियो। पशु पक्षीलाई पनि जब हेर्थिन् नि, बन्धनमा परेकोलाई बन्धनबाट छुटाइदिँदा उनको मन खुसी हुन्थ्यो। अप्ठ्यारोमा परेकालाई अप्ठ्यारोबाट बाहिर निकाल्दा खुसी हुन्थ्यो, प्यासालाई पानी पिउने व्यवस्था मिलाइदिँदा उनको मन खुसी हुन्थ्यो। हरिभक्तिमा मन लगाउने सानै बालिका नै वनवासी प्रजा सबरी जब विवाह गर्ने उमेर के भई, एकपल्ट सबरीले के देख्छिन् आफ्नो घरमा भैँसीहरू नयाँ नयाँ ल्याइँदैछ, राँगाहरू ल्याइँदैछ, भेडा बाख्राहरू ल्याइँदैछ, कुखुरा आदि पशुहरू ल्याइँदैछ। अनि घरमा टुप्लुक्क मामा माइजू आइपुग्नुहुन्छ, ठुलाबा ठुलाआमा आइपुग्नुहुन्छ, फुपू फुपाजू आइपुग्नुहुन्छ, दिदी भिनाजुहरू आउनुहुन्छ, पर परका काकाहरू काकीहरू आउनुहुन्छ, हजुरबा हजुरआमा साइनो पर्नेहरू पनि पल्लो पल्लो भेलगाउँबाट पनि आउनुहुन्छ। त घरमा हाँस कुखुरा बोकाको पनि भण्डार बढेको बढै छ, अनि आफन्त मान्छे पनि आएका आइछन्। सबरीले आमासँग सोध्नु, आमा हाम्रो घरमा किन भिडभाड बढ्दैछ? आफन्त मान्छेको पनि भिडभाड बढ्दैछ अनि पशु पन्छीको पनि भिडभाड बढ्दैछ आमा। आमाले भन्नुभयो, छोरी तिमी विवाह गर्ने उमेर के भयो? अब तिम्रो विवाह गर्नको लागि हामीले केटा ठिक पारिसक्यौँ, वर ठिक पारिसक्यौँ र तिमीसँग विवाह गर्नलाई विवाहको दिन त्यो विवाह उत्सवमा सहभागी हुन आउनेहरूलाई, जन्ती पक्षलाई, घर पक्षकोलाई खुवाउनलाई भनेर यी पशु पन्छीहरू घरमा भेला गरिँदैछ। त्यो दिनको लागि मासु बनाउनलाई, भोजन बनाउनलाई र सब तिम्रो विवाहमा भेला हुनलाई आएका छन्। सबरीले भने, आमा मेरो विवाह पशु पन्छीको रगत नबगाइकन हुँदैन। आमा मेरो खुसीको निम्ति, हाम्रो खुसीको निम्ति अर्काको प्राण लिनु, आमा यसो नगरौँ न हुँदैन। आमाले भन्नुभयो, होइन हुँदैन, होइन हुँदैन। अब तिमीले भनेर के गर्नु, मैले भनेर के गर्नु, फेरि सबैले त हेर त सबरीका माता पिताले त्यति पनि दिएनन् भनेर भन्छन्, त्यसैले हुँदैन। सबरीले विचार गरिन्, संसार जेसुकै होस्, मैले संसारलाई बदल्न सक्दिनँ, तर म आफू बदलिन सक्छु। हेर्नु, संसारलाई हामीले बदल्न सकौँला या नसकौँला, संसार बदल्नतिर लाग्ने भन्दा पनि आफू बदल्यौँ भने नि। सबरीले विचार गरिन्, मैले रोइ रोइकन कतिलाई आग्रह गरौँ कि मेरो विवाह यसरी नहोस् भनेर, कोही त मान्दैन। मेरो नाममा पशुहरू कट्नु हुँदैन, मेरो नाममा चराचुरुङ्गी जीवहरू कटिनु हुँदैन, बरु म भाग्छु भनेर सबरी आज रात्रिमा सुतेकी थिइन्। रात्रिमा उठेर उनी घनघोर जङ्गलको बाटो लाग्यो। रातभरि हिँडिन्। उनलाई मलाई बाघले खाला भन्ने डर भएन, मलाई भालुले खाला भन्ने डर भएन, मलाई वनका हिंसक जन्तुले खाला भन्ने डर भएन। एउटै कुरा डर भयो, कतै मेरो नाममा अरूको प्राण जाला, मेरो नाममा अरूको प्राण जाला। निरन्तर अगाडि बढिन्, रातभरि हिँडिन्। खुट्टामा काँडै काँडा बिज्यो, कैयौँ ठाउँमा ढुङ्गामा ठोकिन्, कैयौँ ठाउँमा लडिन्। भोलिपल्ट पनि उनी झन् बिहान भएपछि शीघ्र भाग्न लागिन्, पिताहरू खोज्न आउनुहोला भनेर। दिनभरि हिँडिन्, रातभरि हिँडिन्, कैयौँ दिन लगाएर उनी आफ्नो गाउँभन्दा धेरैभन्दा धेरै पर दण्डकारण्य वन, त्यो वन क्षेत्रमा पुगिन्। विचार गरिन्, यति पर चाहिँ आउँदैन कोही पनि मलाई लिनको लागि। उता भोलिपल्ट बिहान छोरी छैनन्, छोरीको खोजी हुन लाग्यो। सबरहरूले, भिलहरूले यत्र तत्र वन वनमा गएर वल्लो पल्लो पर परका गाउँसम्म गएर खोजी गरे, सबरीलाई देखेन। बेहुलो ज्वाएको थियो, रित्तो फर्किनु पर्यो। यता अब सबरी उनले विचार गरिन्, म त भिल जातिको, जातकी म तल्ली नीच जातिको, मलाई सबैले छिछि भन्छन्, ऋषिमुनिहरूको सेवा म कसरी गरौँ? लुकेर सेवा गर्न लाग्यो।
हजुरहरूले बडा दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।
जहाँ साधु सन्तहरू जुन बाटोबाट नदीमा स्नान गर्न जान्छन् बिहान, सबरीले त्यो बाटोको काँडाहरूलाई हटाउन लागिन्, त्यो बाटोहरूको ढुङ्गाहरू हटाउन लागिन्, झाडु बनाएर, सिन्काको झाडु बनाएर बाटो बढाल्न लागिन्। जहाँ साधु सन्तहरू तपस्या गरेर बसेका छन्, साधु सन्तहरूले भेट्ने तरिकाले, सजिलो तरिकाले पात पातमा फुल लगेर आश्रमको छेउछेउमा राति नै लगेर उनी राखिदिन्थिन्, लुकेर जान्थिन्, मलाई कसैले नदेखुन्, किनकि म त नीच जातिको, म त पतित जातिको। अनि साधु सन्तहरू यज्ञ गर्नको लागि समिधा चाहिन्छ, साना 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 समिधाको धारी बनाएर, समिधाको मुठा बनाएर ऋषिहरूको आश्रमको छेउमा लगेर राति नै राखिदिन लागिन्। फलफुलहरू पनि केही भेटिन् भने लगेर राखिदिन लागिन्। ती साधुहरू बिहान जब देख्छन् आश्रमको छेउमा समिधा राखिएको छ, आश्रमको छेउमा फुलहरू राखिएको छ, पातको दुना दुना बनाएर, नदीमा नुहाउन जाने बाटो झाडु लगाइएको छ। पहिला काँडाले बित्थ्यो, आजकल काँडा छैन।
कसैले सिनिक्क बढाले जस्तो लाग्छ, तर यो सेवा कसले गर्दैछन्? लुकेर सेवा कसले गर्दैछन्? एकपल्ट साधुहरूको सभा बस्यो, हाम्रो सेवा कसले गर्दैछन् लुकेर? अब हामीले हेर्नुपर्छ, सेवा गर्नेलाई खोज्नुपर्छ। एक दिन शिष्यहरूलाई गुरुहरूले भने कि तिमीले आज राति जागा बसेर पत्ता लगाऊ सेवा कसले गर्छ। शिष्यहरू लुकेर वृक्षमाथि बसेर ठाउँ ठाउँमा लुकेर बसे। जब रात्रिको 12-1 बज्यो, सबरी उठ्यो, नदीमा गएर त्यो अवस्थामा नै नुहाइन्, अनि गएर आश्रमको छेउछेउमा नै लगेर फुल राख्न लागिन्। त्यस्तै समिधाहरू लगेर राख्न लागिन्, झाडु बढालु गर्न लागिन्। शिष्यले लुकेर हेर्दैछन्। त्यति काम गरेर जब सबरी गइन्, भर्खरकी छिन् सबरी, अहिले जवान भर्खरकी विवाह गर्न उमेर भएकी। भोलिपल्ट बिहान शिष्यहरूले गुरुहरूसँग भने, एउटी नवयौवना कुनै स्त्रीले आएर यसरी यो काम गर्दछन्। र भोलिपल्ट ती कहाँनिर गएर बसेको याद गरेका थिए बटुकहरूले। त्यहाँ गएर जब हेरे, एउटी परम सुन्दरी बालिका छिन्, भर्खरकी नानी। साधुहरूले तिमी को हौ भनेर भन्दा उनले हात जोडेर भनिन्, हे महात्मा, म त लुकेर सेवा गर्दै थिएँ, मेरो सेवाले कतै हजुरहरूलाई अपवित्र नपारोस् भनेर, हजुरहरूलाई असर नगरोस् भनेर हजुरहरू यहाँ हुनुभयो। मैले कसरी झुटो बोल्नु, म त सबर जातिकी छोरी, सार्कीकी छोरी, सर्किनी देखेर प्रत्यक्ष गरेको सेवा लिनु नला भनेर गुरु हो मैले यो सेवा गर्दैछु भन्दा समाज त हेर्नु त्यतिखेरको पनि, अहिलेको पनि, भोलिको पनि, समाजमा सकारात्मक मान्छे, नकारात्मक मान्छे, राम्रो मान्छे, नराम्रो मान्छे सबै युगमा थियौँ, छौँ र भविष्यमा पनि हुनेछ। हरेक युगका कथाहरू आफ्नै व्यथाले भरिएका छन्। त्यसैले युग बदल्छु भन्ने होइन, आफू बदल्ने हो। त्यहाँनिर कतिले भन्न लागे, छि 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 छि, हेर यो सार्कीकी छोरी सर्किनीले छुइदिछ, हाम्रो त साधना पनि अब नास्यो, हाम्रो तपस्या पनि नास्यो, यत्रो पूजापाठ गरेको पनि सब अपवित्र यसले पार्दिछ। यसले ल्याएको फुल हामीले भगवानलाई चढायौँ, यसले ल्याएको फलहरू हामीले भगवानलाई चढायौँ। यसरी जब छि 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 गर्न लागे नि, सबैले हात जोड्नुहुन्छ, क्षमा गर्नु होला महात्माजी, हो यही नहोस् भनेर मैले लुकेर सेवा गर्दै। तर त्यहाँ एकजना मतङ्ग नाम गरेको मुनि हुनुहुन्छ, मुनिको नाम हो मतङ्ग मुनि। ती जति पनि मुनिहरू त्यहाँ बस्नु भएको थियो नि, ऋषि मुनिहरू, ती ऋषि मुनि सबैभन्दा सर्वश्रेष्ठ ज्ञानी हुनुहुन्छ मतङ्ग नाम गरेको मुनि, सर्वश्रेष्ठ विद्वान हुन्छ मतङ्ग नाम गरेको मुनि, र सर्वश्रेष्ठ भगवानका प्यारा भक्त हुन्छ मतङ्ग नाम गरेको मुनि। मतङ्ग मुनि उमेरले एकदम वृद्ध हुनुहुन्छ। उहाँले गएर सबरी ती बालिकालाई माया गरेर छेउमा राखेर भन्नुभयो, छोरी तिमी धन्य छौ, तिमी धन्य छौ। दुनियाँले देखाएर सब गर्न चाहन्छन् छोरी, तर तिमीले लुकेर हामी ऋषिमुनिहरूको सेवा गर्यौ। हेर, समाजले यत्रो तिरस्कार गर्दैछन् तिमीलाई, तिरस्कारको वास्ता नगरिकन सेवा भाव लिएर तिमी यहाँ खडा छौ। हे छोरी, तिमी चिन्ता नगर, दुनियाँले तिमीलाई पर गर्लान्, दुनियाँले
हजुरहरूले बडा दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्स्क्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।
तिमीलाई तिरस्कार गर्लान्, तर म तिम्रो पिता तुल्य छु, म तिमीलाई स्वीकार गर्छु छोरी। आजदेखि तिमी मेरी छोरी भयो, म तिम्रो पिता भए। हिँड मेरो आश्रम। मतङ्ग मुनिले लिएर आउनु आश्रममा। मतङ्ग मुनिले यो भन्नु भएन कसकी छोरी के कुन जातिमा उत्पन्न भए के। मतङ्ग मुनिले हेर्नुभयो उनीमा भएको त्यो भावलाई, उच्चतम भावलाई। जातको बखेडा त तपाईँ हामीले निकाल्ने हो, भगवानको दृष्टिमा भक्त हुनुपर्छ। कुन जात भगवानलाई प्यारो होइन, भक्त भगवानको लागि प्यारो हुन्छ।
भागवतमा भगवान क्षेत्रीय राजा कंसलाई मार्न पुग्नुभयो, त्यहीँ त्यो दमाईको घरमा गएर भक्तिको वरदान दिनुभयो, दमाईको पूजा स्वीकार गर्नुभयो। भागवतमा तपाईहरुले सुन्नुभएको छ। रामायणजीमा आज सार्कीकी छोरी सर्किनी सबरी माता हेर्नु, उहाँलाई मतङ्ग मुनिले आफ्नो शिष्य बनाएर लिएर जानुभयो, छोरी बनाएर अब पाल्न लाग्नुभयो। मतङ्ग मुनिले राम नामको दीक्षा दिनुभयो। बडा आनन्दले राम नाम जप्दै ऋषिको सेवा गर्न लागिन्। सबरीको पुरा जीवन बाल्यावस्थाबाट कुमारी अवस्थाबाट एकदम नवयौवना भइन्, नवयौवनाबाट फेरि अर्धवैश्य अवस्थामा पुगिन्, अब अधवैश्य अवस्थाबाट फेरि वृद्ध अवस्थामा पुगिन्। सेवामा कुनै कमी आएन। र एक दिन मतङ्ग मुनि यो संसारलाई छोड्ने दिन भयो। संसारलाई त सबैले छोड्नै पर्छ हेर्नुहोस् कि जो आया है सो जाएगा, चाहे राजा रंक फकीर। जो पनि आएका छन् नि सबले एक दिन छोडेर जानै पर्छ। एक ठाउँमा एकजना सन्तसँग कसैले गएर भन्नुभयो, अकाट्य कुरा के हो त्यो लेखेर दिनुहोस्। सन्तले लेखेर दिनुभयो, तिम्रो मृत्यु निश्चित छ, सक्छौ भने काटेर देखाऊ। आज मतङ्ग मुनिको संसार छोड्ने दिन जब आयो, भगवानले आफ्ना भक्तहरूलाई संसार छोडाउँदा पनि मृत्यु देवता बिरालो बच्चाको माउ बनेर आए जस्तो गरेर बच्चालाई पछाडिबाट टक्क टोकेर ठाउँ सारे जस्तो मृत्यु देवताले सार्छन्। हेर्नुहोस्, बाघले टोके जस्तो करप करप पारेर। तब यहाँ जब मतङ्ग मुनि जान लागेन, सबरी धुरु धुरु रुझिन्, हे गुरुवर अब म कसको आश्रयमा बसौँ? हजुरको आश्रयमा म थिएँ, कसको आश्रयमा बसौँ? गुरुले भन्नुभयो, सबरी चिन्ता नगर, मैले जो रामको नाम दिएको छु नि त्यो राम नाम जपेर बस, राम नाम रूपे माला घुमाऊ, वरदान दिन्छु, एक दिन तिम्रो कुटियामा रामजी आउनुहुन्छ। मैले नै आशा गरेको थिएँ प्रभुको दर्शन पाउँछु होला भनेर, तर सम्भव भएन। तर धरोहरको रूपमा म तिमीलाई रामको दर्शन आशीर्वाद दिएर जान्छु। जब रामजी आउनुहुन्छ तिम्रो कुटियामा, त्यतिखेर म पनि माथि बसेर हेर्छु मेरो शिष्यले प्रभुको दर्शन पाए भनेर। आज मतङ्ग मुनिले प्राण छोड्नुभयो। सबरी माता त्यो कुटियामा अब प्रभु आउनुहुन्छ, गुरुले भन्नुभएको छ प्रभु आउनुहुन्छ, त्यो आशा गरेर बस्न लागे। र प्रभु आउँदा मैले प्रभुलाई के खुवाउनु? सबरी माता धन त केही छैन, प्रभु रामको दर्शनको आशाको दियो बालेर बस्नु भएको छ मनमा। जङ्गलमा जानुहुन्छ र बयर खोज्नुहुन्छ, बयर रहेछन् जङ्गलमा, अनि बयरको रुखबाट बयर टिप्नुहुन्छ अनि टोक्नुहुन्छ एउटा बयरलाई। टोक्दा टर्रो छ भने यो रुखको बयर टर्रो रहेछ, त्यसलाई छोड्नुहुन्थ्यो। अनि अर्को रुखमा जानुहुन्थ्यो, एउटा बयर टिप्नुहुन्थ्यो, टोक्नुहुन्थ्यो, टोक्दा मिठो छ भने यो मिठो रहेछ, यो रुखको सबै बयर मिठो छ भनेर त्यहाँबाट पाकेका पाकेका बयरहरू टिप्नुहुन्थ्यो दिनै पछि। नजाने मेरो प्रभु कुन दिन आउनुहुन्छ, प्रभुलाई मैले खाना दिनुपर्छ भनेर। राम राम रामा रामा रट्ते रट्ते बित गया उमरिया। आशा गर्दै गर्दै त्यहाँ बस्नु भएको छ सबरी माता। अब यता विराजले के भन्यो भने प्रभु तिनै सबरी माता भएको ठाउँमा जानुहोस्, उनले सीता भेटिने उपाय हजुरलाई बताइदिन्छन्। त मेरो प्रभु सबरी माताकोमा पुग्नुभयो। मेरो प्रभुले यो कुन जातको कहिले हेर्नु न, केवल भक्ति हेर्नु छ, भक्त बन्नुपर्छ, भक्ति गर्नुपर्छ। भगवानको मन्दिर र भगवान कसैको लागि पनि दरबार बन्द हुँदैन। भगवानको मन्दिर र भगवानको लागि सबैको लागि भगवानको द्वार खुल्ला हुनुपर्छ। मैले भन्ने गरेको छु, हेर्नुहोस्, कतिलाई अब मैले भनेको चित्त नबुझ्ला, कसैलाई बुझ्नु कसैलाई नबुझ्नु आफ्नो ठाउँमा छ।
तर म सत्यलाई बोलेरै जान्छु, कसैले मानुन् या नमानुन्, सत्य चपाएर बस्नुभन्दा बरु सत्य बोल्छु, जे होला भगवानको भरोसामा बोल्छु। शुद्ध शुद्धिलाई ख्याल गर्नुपर्छ हामीहरूले, शुद्ध शुद्धिलाई नबिर्सौँ। पवित्रता होस् जीवनमा, शुद्धता होस् जीवनमा, शरीरको शुद्धता होस् स्नानले, विचारको शुद्धता होस् सत्सङ्गले। हजुरहरू विभिन्न समूहमा आबद्ध भएर कहिले कुन समूह, कहिले कुन समूह, कहिले कुन सम्प्रदायको भनेर जो गर्दै हुनुहुन्छ, आउँदै हुन्छ, भजनहरू गाउँदै हुन्छ नि, आखिर त्यो विचार शुद्धताको लागि त्यहाँ जाने हो। बाहिरी शरीरको शुद्धता स्नानले, भित्री मनको शुद्धता सत्सङ्गले हुन्छ, जीवनको शुद्धता धर्म पालन गर्नाले हुन्छ। शुद्धताको ख्याल गरौँ, पवित्रताको ख्याल गरौँ, त्यो कुरालाई नबिर्सौँ। तर अनावश्यक यो छुवाछुत रूपी कलङ्कलाई दिमागमा लिएर धेरै नबस्छौँ। होइन, यो कलङ्क हो हिन्दू धर्ममाथि छुवाछुत भनेको। त भगवान सबरी माताकोमा जानुभयो, यति खुसी हुने बुढी आमा सबरी धमिलो आँखाले प्रभु रामलाई देख्नुभयो। चटाइ थियो, चटाइ बिछाउनु भयो, चटाइमा राख्नुभयो, प्रभु बस्नुभयो। प्रभुलाई बयर र पानी दिनुभयो, प्रभुले बयर र पानी खानुभयो। यति मिठो मानेर खानुभयो भने यति मिठो त कौशल्याले दिएको 84 व्यञ्जनमा पनि छैन भनेर प्रभुले भन्नुभएको छ, त्यति मिठो मानेर खानुभयो। त्यो भावले सबरी माताले राख्नु भएको छ क्या, त्यो प्रेम भाव छ। जस्तो तपाईँलाई मैले एउटा प्रश्न गरेँ, तपाईँलाई एकदम मिठो लाग्छ, एकछिनको लागि खिर मिठो लाग्दो रहेछ, मालपुवा मिठो लाग्दो रहेछ, जेरी मिठो लाग्दो रहेछ, सेल मिठो लाग्दो रहेछ, तपाईँलाई मिठो भन्दा मिठो लाग्ने खानेकुरा, मैले इसारा पनि बुझ्नु है, तपाईँलाई मिठो भन्दा मिठो लाग्ने खानेकुरा एउटा थालमा छ, यता अर्कोमा त रुखा सुखा, सायद नुन पनि राम्ररी लागेको छ कि छैन, अर्को थालमा चाहिँ त्यस्तो खानेकुरा रहेछ, यति थोरै रहेछ। अब तपाईँ कुन कुरा खानुहुन्छ? कुन कुरा खानुहुन्छ? मिठो कुरा खानुहुन्छ होइन? किन तपाईँलाई मिठो लाग्ने कुरा त्यहाँ छ, यतापट्टि त रुखा सुखा छ, हेर्दा पनि त्यति राम्रो छैन, तपाईँ कसरी खानुहुन्छ? त्यो मिठोमै आँखा जान्छ नि होइन, मिठोमै हात जान्छ, मिठो हेरेर जिब्रो रसाउँछ। तर त्यति नै खेर आएर कसैले भनेछ, मिठो मानेर त हेर्दैछौ, यो मिठो होटलबाट ल्याएको अनि यो चाहिँ नमिठो भयो भने तिम्रो लागि थालमा जो पस्केको छ नि, यो तिम्रो 90 वर्षको हजुरआमाले मेरो छोरीको लागि भनेर आज सकि नसकी पकाउनु भएको भनेर भन्यो भने अब तपाईँ कसले भए कुन थालको खानुहुन्छ? कुन थालको खानुहुन्छ? अब तपाईँ मिठोतिर लाग्नुहुन्छ, मेरो आमाले यो उमेरमा मेरो लागि पकाउनु भएको कुरा, तपाईँ प्रेमले अब भलै स्वाद नमिठो होला, तपाईँलाई प्रेम यति मिठो हुन्छ नि, मेरो आमाले, मेरो आमाले, मेरो आमाले भनेर। आज प्रभु रामको लागि त्यस्तै छ। सबरी माताले बयर र पानी प्रभुलाई दिनुभयो, बडा मिठो मानेर प्रभुले बयर र पानी खानुभयो। लक्ष्मणजीलाई दिँदा लक्ष्मणले फाल्नुभएका कथाहरू पनि आउँछन्, पछि सञ्जीवनी बुटीहरू बनेको भनेर पनि आउँछन्। र सबरी मातालाई दिइसकेपछि, खाइसकेपछि अब सबरी मातालाई भगवानले नवधा भक्तिको शिक्षा दिनुभयो। नवधा भक्तिमा 9 प्रकारका भक्तिका खुड्किला हुन्छन् र एउटा मात्रै पनि खुड्किलामा बुद्धिरूपी चरणलाई राख्न सक्यो भने जीवन धन्य बन्छ। त नवधा भक्ति के के हो भने कि प्रथम भगति सन्तन कर संगा, ध्यान दिनुहोस् है, प्रथम भगति सन्तन कर संगा। पहिलो भक्ति भनेको सन्तहरूको सङ्गत हो। ध्यान दिनुहोस् है, अति महत्त्वपूर्ण कुरा छ। सन्तहरूको सङ्गत, गुरुजनको सङ्गतमा जान थालेपछि त्यहाँ दिनै पछि सत्सङ्ग गर्दै गर्दा एक किसिमको मनभित्र भाव भक्ति पैदा हुँदै जान्छ। तपाईँहरू विभिन्न समूहमा आबद्ध भएर भजन गाउँदै हुन्छ, कीर्तन गाउँदै हुन्छ, यो सबै कुराहरू पनि त यो सबै कुराहरू पनि त यो सत्सङ्गकै प्रभाव हो। त्यसैले प्रथम भगति सन्तन कर सङ्ग, सन्तहरूको सङ्गत पहिलो भक्तिको खुड्किला। अब दोस्रो भक्ति के भने दूसरी रति मम कथा प्रसंग। जब पहिलो भक्ति गरियो नि सन्तहरूको सङ्गत, त सन्तको सङ्गतमा गएपछि हुन्छ के भने भगवानका कथा हुन्छन्, भगवानका कीर्तन हुन्छन्। कथा कीर्तन सुन्दा सुन्दै मन लाग्दै गर्छ कथा कीर्तन सुन्नको लागि। आजसम्म कथा सुनेर कहिले अगाउनु भएको छ? अगाएको भए त यही ठाउँमा मैले नै 3टा पुराण भनिसकेँ, त्यहाँ माथि 2टा भने, अस्ति नै उता एउटा हाम्रो कुनै भुजेल आमाकोमा पनि आएर भने, यही ठाउँमा मैले सायद 5वटा भनिसकेँ। अस्ति नै पर एकजना बाबाकोमा पनि भने, या आसपासमा अरू पनि थुप्रै गुरुहरूले आएर यहाँ पुराण भनेको भनै हुनुहुन्छ, भविष्यमा पनि भन्नुहुन्छ। यत्रोपल्ट सुनिसक्यो, के सुन्नु अगाएँ भन्ने छ त? अगाउँदैन, किनकि दूसरी रति मम कथा प्रसङ्ग सुन्दै गरेपछि अझ कथा श्रवणमा मन लाग्दै जान्छ। त प्रथम भगति सन्तन कर सङ्ग, दूसरी रति मम कथा प्रसङ्ग। अब त्यसपछि तेस्रो भक्ति के त भने कि गुरुपद पंकज सेवा तीसरी भगति अमा। गुरुपद पंकज, गुरुको चरणारविन्दको सेवा तेस्रो भक्ति। गुरुले मनको अँध्यारोलाई नाश गरेर उज्यालो प्रकाश भर्नुहुन्छ ज्ञान। त्यसैले गुरुलाई ठुलो स्थान दिएको छ। गुरु र गोविन्द दुवैले आएर कसलाई रोज्ने भन्यो भने गोविन्दलाई छोडेर गुरुको पाउ पखा समाउनु, किनकि गुरुले गोविन्द मिलाइदिनुहुन्छ, तर गुरु छोड्यो भने गोविन्द हात लागेको गोविन्द पनि फेरि छोडेर जानुहुन्छ। कि गुरु गोविन्द दोनों ठाणे काके लागे पा, गुरुको पाउ समाउनु अरे त्यहाँनिर। त तेस्रो भक्ति। अब चौथो भक्ति भनेको चौथी भगति मम गुण गण करै कपट तजीगा। चौथो भक्ति भगवानको गुणानुवादलाई कपट त्यागेर आनन्दले गायन गर्नु, आनन्दले गायन गर्नु भगवानका लीला कथाहरूलाई। अब मन्त्र जाप मम दृढ विश्वासा, पञ्चम भजन सो वेद प्रकाशा। मन्त्र जाप, गुरुले कानमा कुनै न कुनै भगवानका नाम मन्त्र दिनुभएको हुन्छ। गुरुले कानमा सुनाउने कुनै मन्त्र हुन्छ नि, त्यो मन्त्रलाई दृढ विश्वासको साथमा जाप गर्नु, क्या जप गर्नु। विश्वास पूर्णता, पूर्ण विश्वास चाहिन्छ। त विश्वास गर्नु छैटौँ भक्ति भने, यहाँ पञ्चम भक्ति हो भने अब छैटौँ भक्ति भनेको शील आचरण आदिहरूलाई जीवनको एउटा अङ्ग बनाउनु, आचरण आदिहरूलाई जीवनको एउटा आधार बनाउनु। त्यस्तै गरेर सातौँ भक्ति भनेको चाहिँ के अरे भने कि सातवा सममय मय जग देखा, मोते सन्त अधिक करी लेखा। सातौँ भक्ति भनेको यो सारा संसारलाई प्रभुमय देख्नु, गुरुमय देख्नु, संसार हरिमय देख्नु। तुलसी बाबासँग एकपल्ट भने कसैले, हजुर रात दिन सीताराम सीताराम भन्नुहुन्छ, तपाईँको सीताराम हुनुहुन्छ कहाँ? तुलसी बाबाले भन्नुभयो कि मेरो सीताराम त सर्वत्र हुनुहुन्छ। कि सिया राम माया सब जग जानी, करहु प्रणाम जोरी जुग बानी। मेरो सीताराम सर्वत्र हुनुहुन्छ, त सर्वत्र भगवान देख्नु र मोते सन्त अधिक परिलेखा। भगवान भन्नुहुन्छ हे भामिनी, हे आमा, हे सबरी, म भन्दा पनि सन्तलाई ठुलो देख्नु, भगवान भन्दा पनि सन्त गुरु ठुलो हुन्छ भन्ने त्यो भाव मनमा राखेर सेवा गर्नु। र आठव जथा लाभ सन्तोषा, सपन्यौ नै देखै परदोषा। कति राम्रो छ। हामीले जे प्राप्त हुन्छ नि त्यसैमा हरिले यति नै दिलाइदिनु भएको छ, आनन्द छ भनेर त्यसैमा आनन्द मान्नु अरे। जथा लाभ सन्तोषा, सन्तोष गर्नु, सन्तोषम परमम सुखम। सन्तोष हुँदा सबरीकोमा केही छैन, अतिथि आउँदा पनि बयर र पानी, माटोको भाँडामा राखेको मटकामा राखेको पानी, तर पनि त्यहाँ सन्तोष छैन। तर रामजी पुग्नुभयो, रावणको घरमा सबै कुरा छ तर के छैन भने सन्तोष छैन। हाम्रो घरमा पनि सबै कुरा भएर सन्तोष छैन भने बरु अरू कुरा जे जस्तो होला सन्तोष हाम्रो घरमा आउनुपर्छ। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। यसको अर्थ फेरि धन सम्पत्ति चाहिँदैन भनेको होइन, धन सम्पत्ति चाहिन्छ, धन सम्पत्ति बिनाको जीवन पनि दुःखदायी हुन्छ। तर सम्पत्ति हुँदाहुँदै पनि रावणकोमा जस्तो शान्ति छैन भने बरु नहोस् सबरीकोमा जस्तो, तर शान्ति चाहिँ होस्, त्यो भनेको। आठव जथा लाभ सन्तोषा सपन्यौ नै देखै परदोषा। विपनामा त परै जाओस्, स्वप्नमा पनि अर्काको दोष नदेख्ने। यसरी नवम सरल सबसन सबसन छलहीन मम भरोसै हरस नदिन। नवौं भक्ति भनेको सबैसँग सरल भएर छलहीन भएर जीवनयापन गर्नु। यसरी 9 प्रकारका भक्ति हुन्छन् मेरो। र यी 9 प्रकारका भक्ति मध्ये एउटा मात्रै भक्तिको उदय भयो भने पनि जीवन धन्य हुनेछ हे आमा भनेर सबरीलाई रामजीले नवधा भक्तिको चर्चा गरेर सुनाउनु भयो। आमा भनेर अङ्कमाल गर्नुभएको छ। पटक पटक हे आमा, हे भामिनी, हे माता, हे आमा भन्नुभएको छ। अनि सबरीलाई सीताको बारेमा सोध्नुभयो। सबरीले भने, राम सीता कहाँ छिन् म भन्दिनँ, तर सीता भेटाइदिने जो छन् नि उनीसँग उनको चाहिँ म तिमीलाई ठेगाना दिन्छु। प्रभु यहाँबाट जानु, ऋष्यमुख पर्वतमा सुग्रीव छन्, बालीको डरले आएर बसेका छन्, हो त्यहाँ जानु, मित्यारी साइनो लाउनु उनीसँग, अनि उनले हजुरलाई सीता प्राप्ति हुने बाटो बताइदिन्छन्। हेर्नुहोस् त, रामजीलाई एक पछि एक सन्तले कता पठाउँदै हुन्छ, अर्को जीवात्मा भएको ठाउँमा पठाउँदै हुन्छ। विराटले सबरी भएको ठाउँमा पठाउँछ। अब सबरीले ऋष्यमुख पर्वतमा पठाउँदै हुनुहुन्छ सुग्रीव भएको ठाउँमा। सन्तको यही नै बढाइ हो कि सन्तले कसरी हुन्छ जीवलाई भगवानको मार्गतिर लाग्ने ठाउँ देखाउँछ। त भगवान सबरीसँग बिदा मागेर ऋष्यमुख पर्वततिर लाग्नुभयो। यो पावन कथा मैले तपाईँहरूलाई अहिलेको बेलुकाको प्रसङ्गमा सुनाएँ।